इष्टमित्र दाजुभाइ है छोरा नातिले मेरो छोरा मेरो बुढालाई बचाइदिनु भन्ने गरिरहेको छ सर। मेरो यो उमेरमा मेरो सिन्दुर बचाइदिनु भन्नु छु सर।
खर्च चाहिँ कति जति भयो होला?
अहिले भारू टोटल भन्नुपर्दा 17 लाख जति भयो होला।
आइसी।
आइसी हाम्रो यो पुरा। अब यही दोहोऱ्याउनु पर्ने हो भने त मलाई त्यो अवस्थामा त्योभन्दा बढी लेभल ब्याजमा छ, मैले ऋण गारेका छौँ बाहिर।
अनि त्यो पनि त ब्याजमा होला नि त फेरि।
त्यही छ बिन्ती सबै दाजुभाइ दिदीबहिनी छोरा भतिजा इष्टमित्र देश विदेश गएका सबै मेरा इष्टमित्र मेरो सिन्दुर बचाइदिनु सर।
सम्पूर्ण कालीकोट खबर हेरेर बस्नुभएका दर्शक तथा श्रोताबिनहरूलाई नमस्कार। म शिवराज सेजवाल। यतिखेर हामी चाहिँ विजयनगरको एरियामा आएका छौँ र हामीसँग यतिखेर चाहिँ एकजना वृद्ध बुवा, जुन 58 वर्षीय वृद्ध बुवाको उपचारको लागि हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। अनि उहाँको चाहिँ उपचारको अवस्था कस्तो छ र आर्थिक स्रोतको लागि चाहिँ के कस्तो छ, हामी यसको बारेमा चाहिँ हामी उहाँको छोरा हुनुहुन्छ, हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
नमस्ते सम्पूर्णलाई। हामी
के छ अहिले तपाईँ भारतको बेङ्गलोरमा हुनुहुन्छ होइन?
हजुर।
अहिले जुन बिरामी हुनुहुन्छ तपाईँको बुवा, नाम चाहिँ के हो?
बुवा। हजुर। मेरो नाम चाहिँ सुरेश गिरी हो, बुवाको नाम चाहिँ देवगिरी हो।
देवगिरी।
हजुर।
कति वर्ष हुनुभयो उहाँ चाहिँ?
बुवाको अहिले 58 वर्ष।
58 वर्ष।
हजुर।
अनि जुन अहिले चाहिँ फोक्सोमा क्यान्सर भयो भनेर चाहिँ डाक्टरले रिपोर्टहरू पनि दिनुभएको छ होइन? के छ अहिलेसम्मको परिस्थिति, योभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा के फरक पाउनु भएको छ?
पहिला पनि यस्तै भएको हिसाबले हामीले फेरि एकचोटि सञ्जना हस्पिटलमा चेक गरेर त्यहाँ अब के भएको कन्फर्म थाहा भएन। एक महिना फेरि अर्को यो गुरुश्री हस्पिटलमा चेक गरेर त्यहाँ पनि अब के भएको कन्फर्म थिएन, त्यहाँ हस्पिटलाइज गरायो। त्यो गर्ने पछि एक महिनापछि रिपोर्ट आएर अब त्यो क्यान्सर देखायो, क्यान्सर गरियो। सिटी स्क्यानिङ पछि त्यो सिटी स्क्यानिङमा देखायो कि क्यान्सरको त्यहाँ पछि अनि हामीले चाहिँ किमो गर्नुपर्ने भयो। किमोथेरापी गरियो, 4वटा भनेको थियो किमोथेरापी, 4वटा भन्दाखेरि पछि थप्यो, 6वटा बनाउनुहोस् राम्रो छ भन्यो। त्यहाँपछि त्यो गर्दै गर्दा अलि परिवर्तन भयो, धेरै परिवर्तन भयो, ठिक भयो। फेरि
अहिले बिरामी हुनुभएको चाहिँ कति वर्ष जति भयो उहाँ?
अब अहिले 3 वर्ष जति यो चेकअप प्रक्रिया चाहिँ 3 वर्ष जति भयो हामीले हस्पिटल।
जतिखेर उहाँलाई चाहिँ अप्ठ्यारो भयो त्यो दिनदेखि चाहिँ अहिलेसम्म 3 वर्षसम्म चाहिँ उपचार गरिराख्नु भयो।
हजुर। अब कन्टिन्यू यो उपचार गरेको चाहिँ अब 2.5 वर्ष भयो हामीले। त्यो अगाडिको अब चेकअप गर्ने, यता लिने उता लिने, थाहा नभएको चाहिँ यो टोटल जोड्यो भने 3 वर्ष जति नै भइसक्यो हाम्रो टोटल।
थाहा थिएन त्यो बेला चाहिँ
अब त्यो अवस्थामा गर्दा अब अहिले आएर अब पुरा अब दुर्सा अब देखियो, फेरि देखिँदाखेरि अब चेकअप गर्दाखेरि अरू ठाउँसम्म पनि गइसक्यो, फैलियो।
फैलिएको
अब यस्तो हो, अहिले तुरन्त गरिसक्यो भने राम्रो छ, भोलि अब होइन ढिलो हुँदै गयो भने क्यान्सर जस्तो हो भन्ने कुरा गरिरहेको छ डक्टरले। त्यो भएको हिसाबले अहिले हामीसँग भएको यो देख्नुभयो तपाईँले, रिपोर्टहरू यहाँ छ सबै।
पुरै यो रिपोर्ट है। अहिले तपाईँको चाहिँ म्याक्सिमम् 3 वर्ष भयो।
यो पुरै रिपोर्ट र बिल, यो पुरै बिलहरू हो है, यो पैसाको सबै बिलहरू हो, तपाईँ देख्न सक्नुहुन्छ। यो सबै बिल हो, यसको भित्र यो सबै बिलहरू हुन्, यो सबै बिल हो। अब यो भनौँ न यो 3 वर्षसम्मको यो जति हामीले गरेको यो सबै हो। अब अहिले चाहिँ हामीलाई गर्नलाई अलिक गाह्रो अवस्था भएको हिसाबले सम्पूर्ण अब सहयोगी मनहरूले चाहिँ हामीलाई थोरै थोरै भए पनि सहयोग गरिदियो भने अलिकति आशा भरोसा हुन्थ्यो कि भन्ने हिसाबले हामीले चाहिँ यो अप्लाई गरे हजुरहरू मार्फत।
के छ अहिले चाहिँ स्थिति चाहिँ अहिले 3 वर्ष कट्दै गर्दा चाहिँ डाक्टरले चाहिँ स्वर सल्लाह अथवा के भन्नुभएको छ?
डक्टरले अहिले चाहिँ के भनेको छ भने चाहिँ फर्स्टमा चाहिँ हामी फेरि 4वटा किमो गर्ने, 4वटा किमोले हेरौँ के हुन्छ होइन। अहिले चाहिँ पहिलाको भन्दा अहिले डोज फरक दिइरहेछ। पहिलाको अब नर्मल जस्तो थियो भने अहिलेको एकदम हाई छ, हाई दिइरहेछ।
बढेको हुनाले चाहिँ
अनि तपाईँको अब त्यो लगाएको दुई तिन दिनसम्म त अब भोमिट हुने पुरा यताउता त्यस्तो भइरहेको हुन्छ। अहिले चाहिँ अब खाना नरुच्ने, अब डोजै त्यो ओभर, पहिला अब 3 सुई हान्थ्यो भने अहिले 7वटा सुई हानिरहेछ, त्यो हिसाबको छ। अब पहिला हामीले 45,000 रुपियाँ एक किमो गरेको 45-47 हजार रुपियाँ आउँथ्यो, अहिले त्यो अनुसारको बढेर अहिले 53,000 रुपियाँ जति आइरहेको छ।
के छ अहिलेसम्म तपाईँले चाहिँ 3 वर्ष भयो उपचार गर्दै गर्दा धेरै हस्पिटलमा दौडधुप पनि गर्नुभयो होला होइन? अब अहिले चाहिँ जे होस् अलिकति बोल्नको लागि सजिलो पनि छ, प्लस अझै पनि हस्पिटल धाइराख्नुपर्ने परिस्थिति नै छ।
अहिले 21-21 दिनमा जानुपर्ने अवस्था छ। अब फेरि यो आउँदो महिनाको 7 तारिक हिजो अस्ति मात्र लिएर आयौँ, फेरि 7 तारिक गएर फेरि किमो दिनु छ। अब त्यहाँपछि फेरि डक्टरले के भन्छ, अहिले चाहिँ हामीलाई डक्टरले केही सल्लाह पनि गरेको छैन। जस्ट के भनेको छ भने 3-4 वटा हेरौँ किमो, त्यसपछि मात्र म निर्णय दिन्छु तपाईँहरूलाई भन्ने कुरा गरेको। रेडियोथेरापी गर्ने कि होइन, अब गर्ने मिल्ने कि नमिल्ने, अब के गर्ने त्यो।
के छ आर्थिकको लागि चाहिँ के कस्तो छ तपाईँहरू, परिस्थिति कस्तो चाहिँ, कस्तो छ घरको चाहिँ होइन, काम गर्नुहुन्छ कि हुँदैन, के छ यसको?
अहिलेसम्मको
अब भारतको बेङ्गलोरमा चाहिँ महँगाइ पनि धेरै छ होइन, कस्तो छ परिस्थिति चाहिँ घरको?
अब अहिले हामीले यो त्यही अवस्थाले गर्दा यो हार गुहार गर्नु पर्यो हो। अब हामी काम त गर्छौँ होइन, मैले काम गर्छु, 13,000 रुपियाँ छ मेरो पेमेन्ट, स्यालेरी मेरो 13,000 छ।
स्यालेरी
अनि अब फ्यामिलीवाला हो म, फुच्चे छ, छोरा छ मेरो एउटा, उसको देखभाल यताउता गर्नुपर्ने। अनि म अपार्टमेन्टमा हो, मेरो वाइफले पनि काम गर्छ, नगर्ने होइन, 10-12 हजार उसको पनि छ।
अपार्टमेन्टमा काम गर्नुहुन्छ त्यसो।
अनि
अनि अन्य दाइ भाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
अरू मेरो भाइले पनि काम गर्छ, ऊ ड्राइभर काम गर्छ, यहाँ कम्पनीको गाडी चलाउँछ। अब अहिले भन्नुपर्दा हामीले कमायौँ भन्दा पनि जो पहिलाको यो पैसा चाहिँ तिरिरहेको छौँ भनौँ न। अब त्यो चिठी भन्ने हुन्छ नि, चिठी उठाएर हामीले बुवाको चाहिँ उपचार गरियो पहिलाको ऋण जस्तै।
उपचार गर्नुभयो ऋण निकालेर त्यहाँबाट कति जति निकाल्नुभयो अहिलेसम्म, खर्च चाहिँ कति जति भयो होला?
अब ऋण पनि एक्स्ट्रा ऋण पनि छ। अहिले भारू टोटल भन्नुपर्दा 17 लाख जति भयो होला आइसी हाम्रो यो कुरा।
आइसी।
अब यही दोहोऱ्याउनु पर्ने हो भने त मलाई त्यो अवस्थामा त्योभन्दा बढी लेभलको ब्याजमा छ, मैले ऋण गारेको छु बाहिरबाट होइन।
अनि त्यो पनि त ब्याजमा होला नि त फेरि।
अब त्यो चिठी पनि उठाइरहेको छौँ, अब त्यो चिठीहरूको पैसा तिर्नुपर्ने हुन्छ। अब ऋण त ऋण भइहाल्यो, त्यस्तो छ। अब अहिलेको लागि चाहिँ समस्या मेरो, अब त्यो पहिलाको त छँदैछ जति पनि महिनाको 21 दिनमा, 21 दिनमा जानैपर्छ।
अब अहिले महिनाको एकचोटि चाहिँ जानुपर्छ हस्पिटल चाहिँ अनिवार्य 21 दिन।
त्यो भएको हिसाबले अब भनौँ न, अब कसरी गर्ने के गर्ने, अब धेरै अब तनाव जसो कि अब कसो कसो अब नगरौँ भने पनि नहुने, गरिहालौँ भने पनि कसरी गर्ने। अब त्यही भएर सबै साथीभाइहरूले, सबैले आफन्तले, चिन्ने जान्नेले सबैले सहयोग गरिदियो भने एक एक हजुरको सहयोगले मेरो पनि एक एक बुवाको समयसँग केही सानो सहयोग हुन्थ्यो भन्ने उपाय अब हजुरले गरिदियो भने मलाई पनि त्यो हिसाबले जान सजिलो हुन्थ्यो, आँट आउँथ्यो भन्ने हिसाबले चाहिँ अहिले म हजुर सामु यो मिडिया मार्फत सहयोगको अपिल गरिरहेको छु। सबै आफन्त चिन्ने जान्ने सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हामी यतिखेर उहाँ जुन बिरामी हुनुहुन्छ हामी उहाँसँग अलिकति कुराकानी गर्नेछौँ। स्वागत छ बुवा,
हजुर धन्यवाद।
तपाईँको नाम चाहिँ के हो?
देवगिरी,
देवगिरी। घर चाहिँ कहाँ हो तपाईँको?
परिङ्गल, बझाङ,
बझाङ जिल्ला।
26 पाथिभरा परिङ्गल,
बझाङ जिल्ला 26 पाथिभरा होइन, गाउँपालिका वार्ड नम्बर 1।
1 वडा नम्बर 1 परिङ्गल।
अनि अहिले चाहिँ तपाईँ बिरामी भएर दिन मतलब महिनाको एक दुईचोटि चाहिँ हस्पिटलमा जानुहुन्छ होइन?
हजुर हजुर।
कति वर्ष जति भयो तपाईँ बेङ्गलोर आउनु भएको चाहिँ?
म यहाँ आएर त 7 वर्ष भइसक्यो।
7 वर्ष भयो। के काम गर्नुहुन्थ्यो योभन्दा पहिला?
सिक्युरिटी काम गर्थेँ।
सेक्युरिटी। कति हजार हुन्थ्यो तनखा?
तनखा 12,000मा बसी आउँ, बिराम लागेर छोड्नु पऱ्यो।
अहिले घरमा बस्नु भएको।
1 साल हो गया।
के छ घर परिवारको परिस्थिति अथवा तपाईँहरूको चाहिँ 3 सालदेखि चाहिँ तपाईँकै उपचारको लागि चाहिँ छोराले छोरीले बुहारीले काम गरेर पनि अर्का अन्य तिर्दै पनि हुनुहुन्छ होइन?
अझै बाँकी छ।
धेरै व्यक्तिहरू चाहिँ हेरिराख्नु भएको छ यतिखेर तपाईँको उपचारको लागि सहयोगको लागि अपेक्षा चाहिँ के भन्न चाहनुहुन्छ अब चाहिँ?
हजुरको सानो सहयोगले मेरो परानी बाँच्छ भने सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्छु। त्यही हो।
हेर्नुहोस् त, यतिखेर उहाँले पनि हारगुहार गर्नुभएको छ। जति सकिन्छ यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण व्यक्तिहरूको हात हातसम्म पुर्याइदिन म आग्रह गरिरहेको छु। हामीले उहाँहरूको नम्बर राखिदिनेछौँ, स्क्यानर पनि राखिदिनेको छौँ र तपाईँ चाहे विदेशमा हुनुहुन्छ, चाहे भारतमा हुनुहुन्छ, चाहे नेपालमा हुनुहुन्छ, उक्त वाट्सएप अथवा तपाईँले डाइरेक्ट फोन गर्न पनि सक्नुहुनेछ। यतिखेर हामी उहाँको श्रीमतीसँग अलिकति कुराकानी गर्ने प्रयास गर्नेछौँ। यतिखेर हामी उहाँको श्रीमतीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ, नमस्कार।
नमस्ते सर, मेरो कलागिरी।
तपाईँको नाम चाहिँ के हो?
हजुर
के छ अहिले चाहिँ तपाईँको श्रीमान होइन उपचारको लागि चाहिँ अहिले दिन प्रतिदिन अथवा हस्पिटलमा जानुपर्ने परिस्थिति भएको छ।
हजुर
विगत 2-3 सालदेखि पनि यो उपचारको लागि चाहिँ दौडधुप भइरहेको थियो। के भन्न चाहनुहुन्छ त तपाईँको आफन्त इष्टमित्र धेरै व्यक्तिहरू हुनुहुन्छ होला चिनजान गरेको, सायद योभन्दा अगाडिको परिस्थिति अनुसार चाहिँ तपाईँले कसैलाई पनि हारगुहार गर्नुभएको थिएन होला, के भन्न चाहनुहुन्छ अब चाहिँ?
हजुर हजुर हजुर, अब सबैले मेरो बुढालाई बचाइदिनु होला भन्नु। त्यही छ सर। इष्टमित्र दाजुभाइ छोरा नातिले मेरो छोरा मेरो बुढालाई बचाइदिनु भन्ने अपिल गरिरहेको छ सर। मेरो यो उमेरमा मेरो सिन्दुर बचाइदिनु भन्नु छु सर। त्यही छ बिन्ती सबै दाजुभाइ दिदीबहिनी, छोरा भतिजा, इष्टमित्र, देश विदेश गएका सबै मेरा इष्टमित्र, मेरो सिन्दुर बचाइदिनु सर।
हेर्नुहोस् त, उहाँले निकै नै आँखाको आँसु झार्नु भएको छ, तर जति सकिन्छ उहाँलाई चाहिँ बचाइदिनको लागि हामी विनम्र आग्रह पनि गरिरहेको छौँ। र उहाँको घर परिवार अझै पनि बुवा नभएपछि कस्तो अर्को नै हुन्छ भन्ने तपाईँलाई अलरेडी थाहा नै होला, तर यो घरमा पनि एकपटक हाँसो अथवा मुस्कान छाइदिनको लागि पनि म आग्रह गरिरहेको छु। हेर्नुहोस् त, अहिले एक दिनको नास्ता खर्चलाई बचाएर भए पनि अहिले उहाँ बुवा चाहिँ हामीमाझ हुनुहुन्छ। उहाँको उपचारको लागि तपाईँ हामीले सहयोग गर्ने हो भने जिन्दगी बचाउन पनि सकिन्छ। तिमीहरू हेर्नुहोस् त, बुवाको उपचारको लागि यतिखेर तपाईँहरूमा हार गुहार गरिराख्नु भएको छ र हामी तपाईँहरूमा विनम्र आग्रह पनि गरिरहेका छौँ भने तपाईँको एक दिनको नास्ता खर्चलाई बचाएर भए पनि अहिले उहाँ उपचारको लागि चाहिँ हस्पिटलमा दौडधुप गरिराख्नु भएको छ। तर हामी तपाईँ जो जतिले सहयोग गर्नुहुन्छ हामी यही भिडियो मार्फत अथवा यही हाम्रो कालीकोट खबर मार्फत फेरि पनि जोडिने प्रयास गर्नेछौँ। र यतिखेर तपाईँ जो जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरेर उहाँ बुवाको उपचारको लागि अलिकति भए पनि सहयोग गरिदिन हामी आग्रह गर्न चाहन्छौँ। र हस्, अहिले भने छुट्टिन्छौँ हामी तपाईँहरूमाझ। यदि धेरै व्यक्तिहरूले चाहिँ आशा लाग्छ सहयोग गर्नुहुन्छ र उहाँलाई चाहिँ बचाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हस् त, धन्यवाद है। हस्।